नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। 2063 मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौता भयो र त्यो विस्तृत शान्ति सम्झौताले जे जे कुराहरू गरेको थियो, हामी 6 महिनाभित्र सङ्क्रमणकालीन न्याय टुङ्गाउँछौँ, शान्ति प्रक्रिया टुङ्गाउँछौँ भनेका थिए। आज 18 वर्ष बित्दा पनि हामी त्यही कुरा यो टेबलमा बहस गरिरहेका छौँ, टेलिभिजनमा बहस गरिरहेका छौँ, विज्ञहरूसँग छलफल गरिरहेका छौँ। पीडितले न्याय कहिले पाउने भन्ने एउटा प्रश्न राज्य सत्तालाई निरन्तर रूपमा तेर्सिरहेको छ। तत्कालीन समयमा बेपत्ता भएका व्यक्तिहरू कहाँ छन्, बेपत्ता भएका व्यक्तिहरूको परिवारलाई राज्य सत्ताले कसरी हेरिरहेको छ र तत्कालीन समयमा मृत्यु भएका शहीदहरूको के हुने र त्यो सङ्क्रमणकालीन न्यायलाई कसरी टुङ्गोमा पुर्याउने, पीडितहरूले बेला बेला आन्दोलन गरिरहेका छन्। सङ्क्रमणकालीन न्याय विधेयक जुन संसदमा छ त्यो समिति उपसमितिहरूमा थियो र चारवटा मुद्दाहरूमा सहमति जुट्न सकेको थिएन, तर अब भने त्यो सहमति जुटेको छ भनिएको छ र त्यो सहमतिले अब मूर्त रूप लिनेतर्फ अगाडि बढ्ने देखिन्छ। शीर्ष तहमा नेताहरूसँग छलफल गर्ने र अब त्यो विधेयकलाई उपसमितिमा पठाउने, समितिमा ल्याउने र सदरमा छलफल गरेर अब कानुन बनाउने र अगाडि बढ्ने भनेर दलहरूमा सहमति भएको छ। यो दलहरू बीचको सहमति भयो। अब यो दलहरूको बीचको सहमतिलाई नेपालका मानवाधिकारवादीहरूले कसरी हेर्छन्, अन्तर्राष्ट्रिय कानुनले कसरी हेर्छ, अन्तर्राष्ट्रिय दबाब हुन्छ कि हुँदैन, त्यो विभिन्न कोणहरूबाट हेर्न सकिन्छ। अब अन्तर्राष्ट्रिय मानवाधिकारको कुराहरूले स्वीकार्ने कि नस्वीकार्ने त्यो पनि एउटा महत्त्वपूर्ण कुरा छ, किनकि हामीले आफ्नो तरिकाले एक हिसाबले टुङ्गोमा पुर्यायौँ भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय मानवाधिकार जुन सङ्गठनहरू छन् र अन्तर्राष्ट्रिय कानुनले त्यसलाई कतिको स्वीकार छ त्यो पनि महत्त्वपूर्ण कुरा हो, किनकि फेरि भोलि हाम्रा नेताजीहरूलाई समस्या पर्न सक्छ बाहिर जाँदाखेरि, तिमीहरूले मात्रै मिलाएर हुन्छ, यो त मानवाधिकारको कुरा हो, गम्भीर कुरा हो भनेर औलो उठाइदियो भने के हुने? यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेता माओवादी केन्द्रका सुरेश आलेमगर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
निष्कर्षमा पुग्न लाग्यो रे नि त, सुन्नुभयो है तपाईँले
यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा हजुर त्यही पढियो, त्यही सुनियो।
कुरा, मैले त भने नि।
एउटा निष्कर्षमा सहमतिमा तीन दल, मुख्यतः तीन दल पुगे भन्ने कुरा।
तपाईँको दलको तर्फबाट उपमहासचिव जनार्दनजी त्यो दलमा हुनुहुन्छ, कार्यदलमा हुनुहुन्छ। अब सबै स्वीकार्यता तपाईँहरूलाई भएरै एउटा निष्कर्षमा पुग्न लाग्यो भने होइन,
त्योसँग सम्बन्धित करिब करिब सबै कुराहरूमा नै सहमति भएर त्यो निष्कर्षमा पुगिया हो।
अब ऐँजिरो निस्किन आँट्यो जस्तो लागेको छ हौ तपाईँहरूलाई?
कस्तो प्रकारको?
जे एउटा अड्केर बसेको थियो, भोलि हामीलाई के गर्लान्, नेपालको कानुनले के भन्ला, अदालतमा फौजदारी मुद्दा पर्ला कि, अनेक खालका झमेलाहरू बीचमा तपाईँहरू त यसरी तारोमा परिरहनु भएको थियो नि त, अब बल्ल टुङ्गिन आँट्यो भन्ने लाग्यो हो कि भने क्या, सास फेर्न खोज्या हो कि तपाईँहरूले?
ए त्यस
अब चाहिँ
एक प्रकारले त्यसो भन्न सकिन्छ। यद्यपि धेरै कुराहरू त सहमत भएर हामी अगाडि बढिसकेका थियौँ, देश निर्माणको क्रममा हामी लागिसकेका थियौँ, तर यो कुरा चाहिँ टुङ्गिन बाँकी नै थियो, अहिले टुङ्गियो। त्यस अर्थमा त्यो चाहिँ फेरि राम्रै नै हो।
जे होस् तपाईँहरूलाई सकस चाहिँ थियो नि यो नटुङ्गिँदा कि थिएन?
अलिअलि सकस त थियो, किनभने शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग, महत्त्वपूर्ण एउटा चाहिँ विषय है, त्यो टुङ्गेको अवस्था थिएन। 18 वर्ष भइसकेको थियो।
तपाईँहरूलाई त्यो 18 वर्ष लिङ्गरिङ भयो भन्ने कुराले त कहाँ पीडा दिया हो र? ती पीडितले न्याय पाएनन् भन्ने कुराले सोधे होइन मैले। तपाईँहरूमा जुन एउटा खुकुरीको धार अल्झेको थियो त्यो कुराबाट मुक्ति पाइने भयो भनेर चाहिँ तपाईँहरूले लामो सास फेरे नि।
त्यो कोणबाट कुरा गर्नुहुन्छ भनेदेखि त अहिले पनि कहाँ होला त, ऊ तपाईँले भन्नुभयो जस्तै हामीले नै टुङ्ग्यौँ, अन्तर्राष्ट्रिय कुरा त बाँकी नै होला, अन्तर्राष्ट्रिय क्षेत्रको कुरा त बाँकी नै होला, अन्तर्राष्ट्रिय मानवाधिकारवादी कुराहरू त बाँकी नै होला नि त। यी सबै कुराहरू त हुन्छन्। हरेक कुराको के छ भने निरपेक्ष रूपमा कुनै पनि सोल्भ हुँदैन के अरे, कुनै पनि समस्या तत्कालको लागि चाहिँ हुन्छ, तर मूलतः र सामान्यतः यो समस्या शान्ति प्रक्रियाको यो समस्या अहिलेसम्म नटुङ्गेको यो पाटो टुङ्गियो।
माओवादी आफै र प्रचण्ड आफै यो नटुङ्गियोस् भन्ने चाहन्छन् भनेर नेपालका मानवाधिकारवादीहरूले भन्थे के?
त्यस्तो होइन, हामी त टुङ्ग्याउँ भनेर चाहन्थ्यौँ, त्यति बेला टुङ्ग्याउन चाहन्थ्यौँ, तर हाम्रो पक्षबाट चाहिँ होइन कि राज्य पक्षको तर्फबाट चाहिँ अलिकति समस्याहरू आए, व्यवधानहरू खडा भए। त्यसमा पनि कतिपय नेताहरूले यसलाई गिजो लिइरहन चाहे, कतिपयले चाहिँ यो शान्ति प्रक्रियाको यो कुरालाई चाहिँ एउटा एउटा के अरे तरबारको रूपमा चाहिँ प्रयोग गरिरहन चाहे, यो त यसको तरबार झुन्डाइदिरहने डेमोक्लिसको तलवार भन्छ नि त्यो अब ठ्याक्कै दोष दिने कुरा त भयो नि त, राज्य पक्ष
त्यो को झुन्ड्याइदिने, को अब कसलाई दोष दिने तपाईँहरूले? तपाईँहरू राज्य सत्तामा जाने, अन्तरिम संविधानपछि 5 जना मन्त्री पठाएर तपाईँहरू आउने, सत्ता छोड्दै नछोड्ने, 3 पटक प्रचण्डजी प्रधानमन्त्री बन्ने, बाबुरामजी पनि प्रधानमन्त्री बन्ने, अनि कसलाई दोष दिने हो तपाईँहरूले?
हुने हुने हुने
अब
यस्तो छ। त्यसमा कस्तो छ भन्दाखेरि यो कुरा टुङ्ग्याउनुमा हामी मात्रै एउटा चाहिँ घटक थिएनौँ नि त, अरू पनि घटक थिए है, अरू पनि घटक हुन्। हामीले मात्रै टुङ्ग्याउने भए त सायद टुङ्ग्याइसक्थ्यौँ होला, तर त्यस्तो कुरा त्यस्तो थिएन। किनकि द्वन्द्व भन्ने बित्तिकै कम्तीमा दुई पक्ष हुन्छन्, दुई पक्ष युद्धमा सामेल हुन्छन्, सहभागी हुन्छन्। त्यो दुई पक्षका कम्तीमा दुई पक्षका बिचमा सहमति हुनुपर्ने चाहिँ हुन्छ, एउटा समझदारी बन्नुपर्ने हुन्छ। हो त्यस्तो भएको थिएन। हामीले मात्रै चाहेर ताली बज्नेवाला थिएन, अर्को हात पनि चाहिन्थ्यो नि त, अर्को हात बजी
चाह्यौँ कि चाहेनौँ भन्ने दृष्टिकोणले नि हेर्नु होला नि तपाईँहरू कहिलेकाहीँ। हामीले कति चाह्यौँ कति चाहेनौँ, हामीले नेतृत्व सरकारको गऱ्यौँ, त्यो विषयलाई कति गहन तरिकाले लियौँ, पीडितहरूको त्यो दुःखलाई कति गहन तरिकाले लियौँ, हामी प्रमुख एजेन्डा बोकेर हिँडेको हाम्रै कारणले त्यो परिस्थिति निम्तिएको हो भन्ने तपाईँहरूले कति बुझ्नुभयो र कति गहन तरिकाले लाग्नुभयो भन्ने कुरा होला नि।
होइन होइन होइन, बिल्कुल बिल्कुल। हामीले त यसलाई चाहिँ स्पष्टसँग बुझेकै थियौँ, यसलाई गम्भीर रूपमा पनि लिएका थियौँ, यसको गहनताले यसको गम्भीरतालाई हामीले गहन रूपमा लिएकै पनि थियौँ। किनभने यो प्रक्रिया नटुङ्गिँदा, यो अध्याय नटुङ्गिँदाखेरि हामीलाई नै गाह्रो छ भन्ने चाहिँ थियो। कतिपय बेला प्रचण्ड कमरेडको विदेश भ्रमण रोकेको पनि थियो नि त।
रोकिएको पनि छ,
यद्यपि यो युद्धमा प्रचण्ड मात्रै चाहिँ त्यहाँ सहभागी होइन, जिम्मेवार होइन, राज्यपछि के हो? त्यति बेलाको प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, खड्गप्रसाद ओली, माधव नेपाल, झलनाथ खनाल, राजा ज्ञानेन्द्र, यी के हुन् फेरि? प्रचण्डले मात्रै गरे यो? मान्छेहरू यसरी कुरा गर्छन्, मानव कि यो प्रक्रिया नटुङ्गिँदा माओवादीलाई मात्रै गाह्रो थियो, अरूलाई गाह्रो नै थिएन। र मानव कि जनयुद्धमा यो देश जनताको मुक्तिका लागि चाली सञ्चालन गरिएको 10 वर्ष महान जनयुद्ध प्रचण्ड मात्रै कारक थिए जसरी बोल्छ नि मान्छेहरू, त्यो त्यस्तो हो, त्यस्तो होइन।
व्याख्या गर्छन् भन्नु न।
फेरि अझै त सत बिल्कुल बिल्कुल छ, हो यो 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 बिचमा हो भयो बिल्कुल कति हत्या भएको छ।
सत्ता पक्ष पनि छ त्यसमा, दुई पक्ष बिचको जुन सत्ता पक्षबाटै कति बेपत्ता छन् होइन, उहाँहरूबाटै पनि ज्यादती भएको छ।
मै अब सेनाको प्रहरीमा, सेनाको हिरासतमा 21 महिना बसेको, म बेपत्ताको अवस्थामा 21 महिना बसेको छु। 6 महिना मात्रै म जेलमा, 27 महिना बसेकोमा, त्योभन्दा अगाडि त म जेलमा थुप्रो पटक बसेँ। तर पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि 27 महिना बस्दाखेरि 6 महिना नखु जेलमा बसेको हो, 21 महिना त म बेपत्ता बनाइया हो। आर्मीको ब्यारेकमा हामीलाई किन राख्नुहुन्छ? सेनाको ब्यारेकमा हामीलाई, सिभिल मान्छेलाई सेनाको ब्यारेक किन राख्नुहुन्छ? कहाँ छ यो कानुन? हामी त के अरे we are prisoners of war, जेलमा भनेर भन्दा पनि त्यति बेलाका जनरलहरूले, शाही जल्लादहरूले पुरा एकदम दुष्व्यवहार गरेर, दुर्व्यवहार गरेर राखेको मान्छे हामी नै हो पीडित हो। त्यसैले यो हो त्यो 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 त्यो
तपाईँहरू कोसिस गर्दा गर्दै, माओवादीले कोसिस गर्दा गर्दै गर्न नदिएको कसले अब भन्नुहोस् त? यसअघि
गर्न नदिएको पुरानो राज्य पक्षले
राज्य पक्ष भने अहिलेका राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले,
बिल्कुल बिल्कुल त्यही उनीहरू नै राजा नेपाली कङ्ग्रेस राज्य पक्षहरू होइन त्यति बेलाको कुरा गरेँ मैले, त्यति बेला हो।
राजा त अब कुनै पावरमा थिएन ती त बाहिर गइहाले। अहिलेको जुन जुन गणतन्त्र आइसकेपछिको राज्य सत्तामा तपाईँहरू पुगिसकेपछि पनि यो सङ्क्रमणकालीन गिजोलिरहनुमा चाहिँ प्रचण्डजी आफै यसलाई हामीले नेपालमा सेटलमेन्ट गऱ्यौँ भने पनि, आन्तरिक रूपमा सेटलमेन्ट गऱ्यौँ भने अन्तर्राष्ट्रियले यसलाई हामीले सक्दैनौँ कन्भिन्सिङ गराउन, त्यसकारण यसलाई छोडिदिउँ बरु लिङ्गरिङ गरेर यो चाहिँ यत्तिकै समय घर्काउँ भन्नेमा लाग्नुभयो अरे भन्ने मेरो प्रश्न थियो के।
हामी पनि गयौँ त नि, हामी पनि गयौँ त नि, हामी पनि गयौँ। हो होइन, त्यस्तो होइन, किनकि यसलाई चाहिँ समाधान नगर्दा प्रचण्ड कमरेडलाई नै अप्ठ्यारो थियो नि त झनै। मैले अघि भने तपाईँलाई
गर्दैछौँ भन्न पाइयो नि त, नगरिरहँदा गर्दैछौँ भन्न पाइयो, गरेर सेटलमेन्ट भइसकेपछि ती कुराहरूलाई स्वीकार्नको लागि उनीहरूले स्वीकार्छन् स्वीकार्दैनन् भन्ने त एउटा दृष्टिकोण बाँकी रहन्छ नि त,
पाइयो हो, त्यो सही कुरा हो। त्यसै हो भने मलाई अर्को कोणबाट पनि हेर्छु, प्रश्न गर्छु नि त फेरि। युद्धको बेला प्रचण्ड मात्र दोषी हो?
होइन? त्यो त तपाईँले भनिसक्नुभयो, त्यसका अर्को
अन्तर्राष्ट्रिय समुदायले प्रचण्ड कार्य गर्ने हो? अनि हो 17,000 जुन मान्छे को के अरे मृत्यु भयो भनेर भनिएको छ होइन, त्यसमा 5,000को मात्रै प्रचण्ड कमरेडले जिम्मा लिनु भएको छ, 12,000 मार्ने को? त्यसलाई कारवाही हुन्छ कि हुँदैन? प्रचण्डलाई अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूले सोध्ने हो भने त्यसलाई सोध्नु पर्छ कि पर्दैन? त्यो छ्याङछ्याङ्ती छ। 12,000 मार्ने को भन्ने छ्याङछ्याङ छैन हो। त्यसैले यसरी कुरा नगरियोस्, मानौ कि चाहिँ के अरे प्रचण्डले मात्रै यो सब गरे भन्ने कुरा।
उहाँलाई मात्र दोष दिन त पाइँदैन।
यद्यपि म के भन्छु भन्दाखेरि कुनै पनि मान्छे जोसुकै होस्, एकजनाको पनि मृत्यु हुनु हुँदैन, उसको जीवन जानु हुँदैन। या त 5,000 कुरा आयो, 17,000 कुरा आयो। तर यसरी पनि कुरा नगरियोस् कि यसमा माओवादीले मात्रै गरे अनि प्रचण्डले मात्रै गरे भनेर पनि नभनियोस् न। फेरि एउटा कुरा चाहिँ तपाईँलाई बताउँ म, रोम कन्स्टिट्युसनको जुन कुरा गर्छ यिनीहरूले, रोम कन्स्टिट्युसन नेपालमा लागू नै हुँदैन, किनभने त्यसको सिग्नेटोरी नेपालै होइन।
अब जुन जुन
सिग्नेटोरी नेपाल नभएपछि यो लागू नै हुँदैन, यो हावा हो। तथापि
अन्तर्राष्ट्रिय अदालतले छुन सक्दैन यसलाई,
त छुन सक्दैन वास्तवमा।
हामी चाहिँ मेम्बर छैनौँ त्यसको।
हो, बल जति पेलेर जाने भने एउटा कुरा भयो, अमेरिकाले पुरा जेट ल्याएर फाइटर ल्याएर यहाँ चाहिँ पक्रेर लिएर गयो भने एउटा कुरा भयो अमेरिका साम्राज्यवादले, त त्यसो गरेर मिल्दैन। त जे जे भए तापनि युद्ध भयो, युद्धमा चाहिँ ठुलो नोक्सानी भयो, धनजनको क्षति भयो, हताहती भयो, यो पाटोबाट हेर्नुपर्ने हुन्छ।
हजुर, अब जे जे चारवटा कुराहरूमा सहमति जुटेको छ भनिएको छ नि, त्यो चारवटा कुरामा स्वेच्छाचारी अथवा चाहिँ मनसायपूर्वक हत्या भन्ने एउटा शब्द हालेका छन् होइन।
हजुर,
अब यसलाई कसले दुई फ्याक गराइदिन्छ? यो त भास्ट कुरा छ, शब्दमा लेख्नु र त्यो विषयलाई दुई फ्याकमा यो मनसायपूर्ण अथवा यो चाहिँ द्वन्द्वकालीन भनेर छुट्याउनु त यो भाषागत रूपमा तपाईँहरूले मिलाएर ठिकै छ यो मिलाउँ भन्नेतर्फ त अगाडि बढायो नि है।
बस व्यवहारमा अहिले
अहिले त्यही हो नि, सेटलमेन्ट गर्न मात्र खोज्या।
हो अहिले
त्यसो अगाडिको मुद्दाहरूलाई अब पीडितलाई न्याय दिने भनेको क्षतिपूर्ति दिने, क्षतिपूर्ति र पीडितलाई पनि ल आउनु सब हामीले गल्ती गऱ्यौँ भन्ने र उल्कै उपाधि फौजदारी अदालतमा गएछन् भने 25% चाहिँ नि त्यसलाई सजाय दिने, सिद्धो। त्यही सेटलमेन्टमा तपाईँहरू पुग्या।
अहिले सहमति भएको, सेटलमेन्ट भएको चाहिँ करिब त्यही नै हो।
सम्झौता त्यसै गरी नै हो।
अहिले चाहिँ एक प्रकारले भन्नुहोस्
अब मानवाधिक अधिकारवादीहरू उफ्रेला नि, अब एउटा विषय आउन सक्छ नि आन्तरिक रूपमै होइन,
उफ्रिन सक्छन्, त्यो सम्भावना छ, त्यसलाई नकार्न सकिँदैन। तर यसलाई चाहिँ कसरी बुझ्नु पर्ने हुन्छ भने यो नेपालको यति बेलाको द्वन्द्व अथवा महान 10 वर्ष जनयुद्ध हाम्रो भाषामा, यो चाहिँ नेपालको विशिष्ट परिघटना हो। यो विशिष्ट परिघटनालाई विशेष प्रकारकै दृष्टिकोण चाहिन्छ, विशेष प्रकारकै नीति नियम ऐन कानुनहरू चाहिन्छ। यसलाई चाहिँ सामान्य कानुनले, सामान्य दृष्टिकोणले, सामान्य हेराइले, सामान्य नीतिले हुँदैन। हो, यहाँनिर ती मान्छेको ध्यान पुगेको छैन। एउटा कुरा त्यो भन्छु मैले। अर्को म के भन्छु त भन्दाखेरि अतिरञ्जित पनि गरेका होलान् र एउटा कुरा त्यो भन्छु मैले।
अतिरञ्जित गरेका छन् भन्न खोज्नु भएको हो।
अर्को कुरा जसको बढी चाहिँ आलोचना हुनुपर्थ्यो त्यो पक्षको भएको छैन, जसको नहुनु पर्थ्यो त्यसको चाहिँ भएको छ। जस्तै हो, बिल्कुल त्यस्तो भयो हो।
माओवादीको मात्रै कटाक्ष हुन्छ, राज्य सत्ताको हुँदैन, तपाईँले अघि पनि बोल्नु भएको त्यही हो।
जबकि बेपत्ता हामीले बनाएका छैनौँ। कसले बनायो? राज्य पक्षले बनायो।
तर द्वन्द्व सुरु गरे त तपाईँहरूले हो भन्ने आरोप त छ नि फेरि।
राज्यको दमन भएन नि, राज्यको अन्य अत्याचार दमन शोषण अद्यापि कायमै छ। हामी यो बिच सत्तामा गयौँ, तर सिङ्गो राज्य हामी त सरकारमा न गयौँ, सिङ्गो राज्य सत्ता त्यो हाम्रो हातमा थिएन, त्यसैले हामी त्यसमा सुधार्नै सकेनौँ, सच्याउन सकेनौँ। हो, त्यसैले के छ भन्दाखेरि यो सिङ्गो राज्य सत्ताले, यो देशको सामन्ती राज्य सत्ता, राजतन्त्रवादी राज्य सत्ता, जाति एउटा बाहुनवादी राज्य सत्ताले जुन दमन गर्यो, आज यो जनजाति, दलित, मधेसी, मुस्लिम, मजदुर, किसान, महिला, सम्पूर्ण उत्पीडित जनतामाथि त्यसका विरुद्ध एउटा युद्धको, त्यसका विरुद्ध क्रान्तिको सङ्घघोष थियो महान 10 वर्ष जनयुद्ध। त्यत्तिकै भएको होइन, कोही पनि मान्छे बेकुफ छैन, पागल छैन।
ठिक छ, त्यसको एउटा रिजल्ट आएर होइन संविधान बनेर दुईटा इलेक्सन पनि हामीले पार गरिसकेका छौँ।
हो, यो पनि भयो पनि हो,
अब हामीलाई सङ्क्रमणकालीन न्याय टिआरसी विधेयक टुङ्गोमा पुर्याउनु छ र पीडितले न्याय पाउनु छ।
हो,
अब यो चार बुँदामा तपाईँहरूले गरेको सहमतिले अगाडि बढ्नेछ, विधेयक बन्नेछ, विधेयक पास हुनेछ, कानुन बन्नेछ, तर त्यसले पीडितहरूलाई न्याय दिनेछ कि छैन एउटा महत्त्वपूर्ण कुरा छ।
पाउनु छ। हजुर,
दिन्छ?
अब यसमा निरपेक्ष रूपमा सबैले न्याय पाउने त्यस्तो हुन सक्दैन।
सक्दैन। त्यो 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 तपाईँ देख्नुहुन्न।
किनभने किन राज्य पक्षले न्याय पायो भने हामीले पाएको हुँदैनौँ। मैले कसरी पाउँछु त न्याय? 21मा त म त सेनाको ब्यारेकमा छु, मैले कसरी दिनुहुन्छ न्याय? मै छु सेनाको ब्यारेकमा। मार्न चाहिँ सकेनन् फटाहरूले, शाही जल्लादहरूले जिउँदो राखे। त्यो पनि किन भन्दाखेरि म इन्डियाले मार्न चाहिँ पाइँदैन भनेर भनेर रहेछ र शाही जल्लाद मारेनन्। जिउँदैछु म, तपाईँको अगाडि बोल्दैछु, तपाईँ मलाई पटाफट बोलाउँछु, म आइरहेको छु। त्यति बेला मार्न सक्थे। सयौँजना बेपत्ता भएका, हिरासतमा भएका मान्छेहरू मारिदिए हाम्रा। जो बेपत्ता भएन छ नि ती मान्छे खोइ त जिउँदो भए त आउनु पर्ने हो नि त। हामीले त्यसरी बेपत्ता बनाएनौँ।
पीडितले
एक अर्को कुरा, साला माओवादीको बच्चा भनेर हामीले 6 महिनाको बच्चा मारेनौँ, साला माओवादीको भैँसी भनेर माओवादीको भैँसी मारेनौँ। यहाँसम्म कि ठुल्ठुलाका श्रीमती छोराछोरीलाई हामीले कसैले केही गरेनौँ। उदाहरणको लागि शेरदेवाजी त स्काउटिङ लिएर हिँड्नुहुन्थ्यो, सेनापति लिएर हुनुहुन्थ्यो, आर्जी हिँड्नुहुन्थ्यो, आर्मीलाई हामी सफा गर्न सक्थ्यौँ नि। म त पुलिस हुन्थेन, आर्मी हुन्थेन, हामीले गरेनौँ नि त। यो चाहिँ शेरबहादुरको बुढी हो, यसलाई सिधा भनेनौँ नि हामीले त। किनभने किनभने हो बिल्कुल बिल्कुल हाम्रो सेलेक्टिभ किलिङ हो हाम्रो, हो एनएस बिल्कुल बिल्कुल छ, हो निश्चित रूपमा
जोसँग हो त्यहीसँग मात्रै लड्नुभयो भने तपाईँहरू। त्यो तपाईँहरू क्लिन हुनुहुन्छ भन्ने त्यत्रो आत्मविश्वास छ तपाईँहरूमा। तत्कालीन समयमा केही व्यक्तिहरूलाई सुराकीका आरोपमा हत्या पनि गरे हो नि फेरि।
बिल्कुल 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 छ होइन। त्यही त म के भन्छु, युद्ध भनेपछि मान्छे मर्ने मार्ने काम हुन्छ नै। अब जस्तो अब हतियारले तपाईँहरू म बस्यौँ भने कि त मैले तपाईँलाई मार्नु पऱ्यो, तपाईँले मार्नु भने मै मर्छु होइन, कि तपाईँले मलाई मार्नु पर्छ होइन भने तपाईँलाई म मार्छु नि।
हजुर,
यस्तो बेला कुरा बेग्लै भइहाल्यो है। यसमा हाम्रो आपत्ति पनि छैन। हाम्रोमा जनसेनाका योद्धाहरू र शाही सेनाका जल्लादहरू लड्दाखेरि, शाही सेना जल्लाद लड्दाखेरि चाहिँ जुन जो जो मरे मारिए, हाम्रो त्यहाँ केही भनाइ छैन। तर ब्यारेकमा लिएको बेलामा पनि मारिएछ, हाम्रो त्यहाँ आपत्ति। त्यहाँ शिवपुरी ब्यारेक हामी बसेको बेलामा 100जना मान्छे ल्याएर यो खाल्टामा चढ्यो हो।
मेरो प्रश्न चाहिँ पीडितले न्याय पाउँछन् कि पाउँदैनन्? अब पीडितले न्याय पाउँछ नि, यो चार बुँदामा तपाईँहरूको सहमति जुट्यो, तपाईँहरू राजनीतिक दल सहमति जुट्दैमा पीडितले न्याय पाउँछन् त?
त्यसैले पीडित भनेको माउ त्यही त हो, त्यसै हो त। त्यसमा फेरि
उहाँहरू त फेरि अब एउटा खाले हामीलाई न्याय भएन भनेर बाहिर निस्केलान्।
बलात्कार घटना हाम्रो तर्फबाट त भएकै छैन, यही शाही जल्लादहरू भएको छ बलात्कार घटना त हामीले बेपत्ता बनाएको पनि छैनौँ। जस हो हो ठिक छ, हो त्यसमा
जोसुकैबाट घटना भएको होस्, त्यो बिचमा भएका घटनाहरूको न्याय पाउँछ नि पाउँदैन जनताले?
हो यो अलिकति फ्याक्ट्स एन्ड फिगर्स म तपाईँको अगाडि राखौँ भनेर भने मैले।
हाम्रो सवाल त्यति हो।
तपाईँको प्रश्नको सन्दर्भमा के छ भन्दाखेरि पीडितले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनु त्यो
त्यो न्याय भनेको क्षतिपूर्ति र राहत हो, अब
अब अहिलेलाई चाहिँ करिब क्षतिपूर्ति राहत मात्रै नै होला, किनभने मान्छे जो गए त्यो त फर्केर आउन सक्दैन।
त्यति मात्रै हो।
हामीले पनि सफाइ गरेर मान्छेलाई फर्काउन सक्दैनौँ जीवित।
अन्याय गर्नेलाई दण्ड दिनु पनि त न्याय, के अरे त्यो क्षतिपूर्ति हो नि, उसको आत्मामा शान्ति हुनु पर्यो नि त।
हो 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 बिल्कुल हो
मेरो घरको परिवारको सदस्य गुमेको थियो, त्यसले व्यक्तिगत रिसिबीले यसो गर्यो भनेर मनमा परिरहेछ, आँखै अगाडि देखिया छ, चाहे राज्य सत्ता होस् चाहे तत्कालीन सशस्त्र तपाईँहरूको तर्फबाट होस्, हो त्यो अवस्थामा एउटा परिवारले न्याय पाउने कि नपाउने त्यो पो कुरा हो त।
हो। अब हाम्रो हो हामीले चाहिँ व्यक्तिगत रिसिभको कारण कसैलाई सफाइ गऱ्यौँ, कसैलाई चाहिँ कारवाही गऱ्यौँ हामीले त है। तर राज्य पक्षले त गऱ्यो। मैले अघि भने 6 महिनाको बच्चालाई साला माओवादी हुन्छ यो भोलि पर्सि गएर मारिदिएको छ भैँसीले पनि, त्यसो गरेनौँ। जस त्यो पाटो छोडिदिउँ मैले। अहिले हामी सहमति कायम गरेर अगाडि बढिसकेका छौँ। तपाईँ
अब पीडित त्यसमा सहमति हो, तपाईँ यो बुँदामा पीडितले सहमति नजनाए के हुने त्यताबाट हेर्न पर्यो नि। अब
त्यही त तपाईँले भनेको प्रश्नमा टक्क आउँदाखेरि अब पीडितले न्याय चाहिँ पाउनुपर्छ, चाहे माओवादी पीडित, माओवादी राज्यबाट पीडित माओवादी होस्, चाहे माओवादीबाट पीडित राज्य पक्षका अथवा सामान्य जनता जनार्दन होन् है। त यहाँ फेरि कुरो के छ भने कतिपय चाहिँ विभिन्न कभरमा माओवादी विरुद्ध काम गर्थे, सुराई काम गर्थे, मास्टरको कभरमा, पत्रकारको कभरमा, केमा कतिपय मानवाधिकारकै कभरमा पनि गर्थे। त्यसलाई चाहिँ त्यही मात्रै हेर्नु भएन, त्यसलाई चाहिँ माओवादीको शत्रु सुराकी आदि त्यो रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। खैर त्यो बाटो पनि छोडिदिउँ। जे जे भए तापनि अहिले चाहिँ पीडितले चाहिँ न्याय पाउनुपर्ने हुन्छ। यो न्याय चाहिँ अब तपाईँले भने जस्तो राहत, क्षतिपूर्ति, परिपूरक लगायत कुराहरू पनि भए।
क्षतिपूर्ति र त्यो रातदेखि बेगर केही हुँदैन।
अब मान्छे त फर्कन सक्नेवाला छैन, तर त्यसो गर्ने मान्छे, त्यो अपराध गर्ने मान्छेलाई दण्डित गर्ने कुरा त्यो चाहिँ गरिनुपर्ने चाहिँ हुन्छ। हाम्रो तर्फबाट त्यस्तो चाहिँ कब्जामा लिएर मारेको त हामीले छैन। त्यो सिडिओ कति छोड्यौँ हामीले, मार्न सक्थ्यौँ हामीले, बेनीको सिडिओ अर्का सिडिओलाई मार्यौँ त हामीले, त्यसो गर्नु हामीले त जस त्यो पाटो छोड्यौँ, त्यो पाटो छोडिदिउँ, त्यो पाटो छोड्यो।
घटनाहरू विभिन्न भएका छन्, लामो समयमा अनेक कुराहरू छन्।
अहिले चाहिँ पीडितले न्याय पाउने सम्बन्धमा के हुन्छ भन्दाखेरि त्यो पाटोमा राज्य पक्षले पनि ध्यान दिनैपर्छ, पीडितको चित्त चाहिँ बुझोस्। अब मान्छे त फर्कन सम्भव छैन होइन, तर
त्यो परिवारले, ल ठिक छ, तपाईँको आशय मैले बुझेँ, थोरै समय भएर तपाईँलाई काटिरहेको छु मैले। त्यो परिवारले होइन मलाई क्षतिपूर्ति चाहिँदैन, मेरो परिवारको सदस्यलाई त्यो हविगत गर्नेलाई कानुनी कारवाही होस् भन्यो भने के गर्ने? अब त्यही त हो नि जटिलता।
कानुनी कारवाही त हुन्छ, कानुनी कारवाही त गर्ने कुरा आएको छ नि त।
त्यो 25% जम्मा असो गरे जस्तो गर्ने मात्र देखियो नि त। अब त
अब त्यसमा त्यही त मैले भने, अब
कानुनले कारवाही गरे जस्तो देख्ने, सफाइ दिने,
त्यस्तो यस्तो छ, निर्दोषै मान्छे थियो भनेदेखि चाहिँ त त्यो मान्छेलाई कारवाही गर्ने, सफाइ गर्ने, मार्नेलाई कारवाही हुनै पर्यो, म्याक्सिममै हुनु पर्यो, बढी नै हुनु पर्यो, 25% मात्र हुँदैन। तर उनले भनेको मान्छेको काम के थियो त फेरि? निर्दोष मान्छेलाई त माओवादीले त मारेको छैन, मारेर त मैले भने राजु हो आर्जु राणालाई मार्थ्यो नि, आर्जु राणालाई मार्थ्यो नि, मार्ने भए त होइन।
त्यो त तपाईँको दाबी हो, छानबिन गर्ला त्यसमा होइन।
देउवालाई त प्रयास गरेकै हो, यो त जगजाहेरै छ है, मैले यहाँ ढाँटिरहनु पर्दैन होइन, अब सकेन बेग्लै कुरा भयो। तर आर्जु राणालाई त सकिन्थ्यो नि, त्यसो गरेको थिएनौँ कि हामीले चाहिँ। हो त्यसैले आरोप लगाएको मान्छे कस्तो भयो त्यो पनि हेर्नुपर्ने हुन्छ। छानबिन गर्दाखेरि जुन जुन मान्छेका विषयमा कुरा उठाएको छ, निर्दोष मान्छे माऱ्यो भने निर्दोष हो कि होइन त? उसको कोणबाट त शिक्षक होला, उसको कोणबाट पत्रकार होला, हाम्रो कोणबाट के हो फेरि?
यसरी निष्पक्ष छानबिन हुनुपर्ने चाहिँ हुन्छ।
हो त्यही त, त्यो तपाईँले लेखेको अघि नै भने नि, मनसायपूर्वक र स्वेच्छाचारी, त्यो कसले छुट्याइदिने?
हो
त्यो छुट्याउँदाखेरि जटिलता आउँदैन भने भन्न पो सजिलो छ त।
हो त्यही त, हो त्यही त हो। यसमा
अन्तर्राष्ट्रिय कानुनले शुद्ध मान्ने गरी जस्टिफाई गरिदिनु पर्छ क्या तपाईँहरूले।
यस्तो छ फेरि अन्तर्राष्ट्रिय कानुन पनि मैले भने नि त, यो महान 10 वर्ष जनयुद्ध नेपालको विशिष्ट परिघटना हो। यसलाई सामान्य राष्ट्रिय कानुन, सामान्य अन्तर्राष्ट्रिय कानुन, सामान्य राष्ट्रिय नीति, सामान्य अन्तर्राष्ट्रिय नीति नियमहरूले चाहिँ सायद समाधान गर्न सक्ला। यसको चाहिँ यसलाई समाधान गर्न त्यो पर्याप्त नहोला। यसलाई फरक प्रकारले हेर्नुपर्ने चाहिँ हुन्छ। विशेष परिस्थिति हो नि त यो, विशेष परिघटना, विशेष परिस्थिति हो, त्यसरी हेर्नुपर्ने हुन्छ। र अहिले पीडितको न्यायको सन्दर्भमा तपाईँले जुन भन्नुभयो, पीडितहरूले पनि अब कसरी हेरिदिनु पर्ने हुन्छ भन्दाखेरि पहिलो कुरा त उहाँहरूले भनेको मान्छे कस्तो हो भन्ने कुरा पनि एउटा त्यसरी पनि हेरिदिनु पर्ने हुन्छ। उहाँलाई निर्दोष लाग्यो, माओवादीलाई के लाग्यो त, अथवा माओवादीलाई चाहिँ दोषी लाग्यो, राज्य पक्षलाई के लाग्यो त, यसरी हेरिदिनु पर्ने हुन्छ। यो एउटा कुरा। अर्को फेरि के छ भन्दाखेरि यति बेला जे जे भए तापनि अब त्यो हामी त एउटा त त्यो मान्छे फर्कन सक्दैन, न राज्य पक्षले फर्काउन सक्छ हाम्रो मरेको माओवादीलाई, न माओवादी फर्काउन सक्छ राज्य पक्षको मान्छेलाई, होइन, त्यो सक्दैन। त्यही अब चाहिँ हामी सहमति कायम गरेर अगाडि बढिसकेका छौँ।
त्यो पीडितले क्षमादान गरिदिनु पर्यो। तपाईँको स्पष्ट कुरा, तपाईँहरूको अहिलेको सहमति त्यति हो। हामी तपाईँहरूको परिवारलाई हेरिदिन्छौँ, तपाईँहरूलाई हेरिदिन्छौँ, तपाईँहरूको परिवारको सदस्य गुमेको राज्य सत्तालाई थाहा छ, तत्कालीन सशस्त्र विद्रोह गर्ने हामीलाई पनि थाहा छ, हामी सबैले एउटा कानुन बनाउँदैछौँ, तपाईँहरूले त्यो कानुनमा चाहिँ स्वीकार्यता गरिदिनुहोस् र हामीलाई क्षमादान गरिदिनुहोस्, हामी हेरिदिन्छौँ, तपाईँहरूलाई क्षतिपूर्ति दिन्छौँ।
क्षमा
त्यही हो, त्यही त हो नि अहिलेको निष्कर्ष।
त्यस्तो एउटा कतिपय धेरै कुरा धेरै त नआउलान्।
अब धेरै त न्याय भनेकै अब तपाईँहरूले दिने क्षतिपूर्ति जति पैसा दिनुहुन्छ त्यही हो। अब राज्यले दिने पैसा
अब त्यसको अब फैसला जुन भन्छ अदालतले गरेको फैसला पनि त्यस्तै नै हुन्छन्, होइन। अदालतले गरेको फैसलाले एउटा पक्षलाई चित्त बुझ्छ, अर्को पक्षलाई बुझ्छ त बुझ्दैन चित्त त, तर पनि उसले चाहिँ बसिरहेको हुन्छ फैसला भयो भनेर। त्यसरी कतिपय सवालमा त्यसरी एक प्रकारको चित्त पीडितहरूले पनि बुझाइदिनु पर्ने अवस्था चाहिँ हुनसक्छ।
अन्तर्राष्ट्रिय जगतले मानेन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
मानेन भने अप्ठ्यारो चाहिँ आउँछ, मानेर अप्ठ्यारो चाहिँ आउँछ, तर त्यसमा हाम्रो फेरि अन्तर्राष्ट्रिय
पोहोर साल गुटेरेसको भ्रमण पनि भएको थियो, तपाईँहरू अन्तर्राष्ट्रिय कानुनको मापदण्डभन्दा दायाँ गर्न पाउनुहुन्न भनेर जानुभयो, प्रचण्डजीलाई नै त्यो भनेर गएको हो।
त्यही त त्यो अन्तर्राष्ट्रिय समुदायलाई पनि कुन अन्तर्राष्ट्रिय समुदाय हामी हेर्छौँ त्यहाँनिर अमेरिकाले, संयुक्त राज्य अमेरिकाले भन्यो भने हामी हेर्छौँ त्यहाँनिर फेरि के हो, त्यहाँनिरमा फटाउ आफू चाहिँ त्यहाँ मन पऱ्यो गर्ने, कालोमाथि कस्तो गर्ने, कालोलाई धम्किन मार्ने, होइन, त्यसो गर्ने।
संयुक्त राष्ट्रसङ्घले भन्ला
संयुक्त राष्ट्र पनि पिटुने हो एक प्रकारले, अमेरिका समुदाय त पिटुने हो के अरे, जे अमेरिका जे भन्छ त्यही मान्छेले पनि त्यसो भन्यो भने हामी त्यो पनि हेर्छौँ। आफ्नोमा चाहिँ त्यो गर्ने, आफ्नोमा चाहिँ त्यो गर्ने, यतातिर फेरि प्रश्न उठाउने भन्ने कुरा पनि आउँछ। त्यसैले अघि मैले भने अन्तर्राष्ट्रिय
तिनीहरूलाई कन्भिन्सिङ गर्नको लागि के गर्ने, यति कुरा हो। अब के छ, तिनवटै छ, तपाईँहरू मिल्नुभयो, राजनीतिक दलहरू मिल्यो, अब सङ्क्रमणकालीन न्याय टुङ्गियो भनेको चाहिँ तपाईँहरूको राजनीतिक दस्तावेजले टुङ्गिएको हो।
समूह
अब न्याय पाउने एउटा पक्ष, अर्को न्यायलाई सही तरिकाले पाएको पाएन भनेर हेर्ने नेपालका मानवाधिकार र कानुन व्यवसायीहरूको अर्को पक्ष र अन्तर्राष्ट्रिय जगत, यी तीन पक्षले स्वीकार्नको लागि कन्भिन्सिङ के गर्नुहुन्छ तपाईँहरू? त्यति त हो नि कुरा।
कानुनी र राजनैतिक पक्ष, त्यही त कानुनी राजनीतिक पक्षमा त गरेको र राष्ट्रिय स्तरमा त मिल्यो, अन्तर्राष्ट्रिय स्तरमा के होला, अन्तर्राष्ट्रिय ऐन कानुन के भन्ला भन्ने कुरा आयो के अरे।
तपाईँले त मिलाइहाल्नुभयो नि।
हो त्यसमा चाहिँ त्यही त अन्तर्राष्ट्रिय समुदायलाई पनि हाम्रो अनुरोध के हुन्छ भने यो नेपालको यो परिघटनालाई, यो द्वन्द्वलाई यो विशेष प्रकारले हेरियोस्। उनीहरूले जतिसुकै आवाज उठाए पनि माओवादीले मारेको मान्छे पनि फर्कनेवाला छैन, राज्यले मारेको पनि त फर्कनेवाला छैन नि त। अब त त्यसैमा अल्झेर बसिरहने हो, त्यही त हो, त्यही त
उनीहरूले त्यसरी नलेखिदिए भने के हुन्छ? उही त प्रचण्डको भ्रमण रद्द भए जस्तै भोलि परिस्थिति आयो भने के हुन्छ क्या?
हो, त्यही त, त्यस्तो त्यो सम्भावना पनि छ। त्यसैले अन्तर्राष्ट्रिय समुदायहरूलाई, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायलाई, विभिन्न देशहरूलाई जो चाहिँ लोकतन्त्रका आफ्नो मसिया ठान्छन्, ठेकेदार ठान्छन्, तिनलाई यो घटनालाई, नेपालको यो घटनालाई त्यो रूपमा हेरिदिनु पर्ने हुन्छ। र हामी आपसमा सहमति गरेर अगाडि बढेका छौँ भने त्यसरी हेर्नु पऱ्यो नि त उनीहरू त।
स्वीकार दिनुहोस् तपाईँहरूले पनि, अनुरोध हो त्यो एउटा, होइन?
के उनको हो अनुरोध हो, उनलाई त हामीले केही गरेको छैन त।
अन्तर्राष्ट्रिय जगतलाई अनुरोध हो। यदि स्वीकारेन भने चाहिँ के गर्ने भन्ने प्रश्नको जवाब खोजे मैले तपाईँलाई, तपाईँ जनयुद्ध लडेको कारणले गर्दा
हो त्यो छ हो। हामी तपाईँ र म झगडिया, हाम्रो मिलाप भयो भने अरू त क्यामेराम्यान भएर के आपत्ति, चुप लाग्नु पर्ने हुन्छ।
होइन। मानवाधिकारले त्यसरी हेर्दैन।
हो यसरी हेर्नुपर्ने हुन्छ।
तपाईँहरू एउटा व्यक्तिको यो जुन पृथ्वीमा जन्मिने हरेक व्यक्तिको अधिकारलाई सुनिश्चित गर्ने दायित्व हाम्रो भन्छ कि त्यसले।
हो त्यही त उनीहरूले हो, उनले जुन मानवाधिकार कुरा गरेको छ नि, त्यो मानवाधिकार त नेपालमा भएको द्वन्द्वका कारणले उठ्यो नि त। उसले जुन सरोकारको विषय बनाइरहेछ, जुन आज उठाइरहेछ नि, त्यो कारणले उठ्यो नि त। त्यो नउठ्दाखेरि त समस्या थिएन, त्यो नउठ्दाखेरि त उसले भनेको मानवाधिकार हनन भएको थिएन। यसरी हेरिदिनु पर्यो।
विशेष अनुरोधै हुन्छ।
हेरिदिनुहोस्, हाम्रो अनुरोध मात्रै हुन्छ।
अब के के गर्नु त, उसलाई दबाब दिन सकिँदैन, नेपाल सानो फुच्चे देश छ, दबाब दिन सक्दैन, अनुरोध हुन्छ।
यदि भोलि हामीले टुङ्गायौँ र बाहिर जाँदाखेरि उसले अन्तर्राष्ट्रिय मुद्दामा पर्यो र समातिदियो भने के त्यहाँ समस्या छ नि त।
अब होइन, त्यो त समात्यो भने के गर्ने भन्ने त समस्या छ, तर त्यसरी नसमातियोस्, यसलाई यसरी हेरियोस्, हामी झगडियाले मिलायौँ भने तिमीहरूलाई के चासो, यसरी हेरिदिनुहोस् भने अनुरोधै हुने भयो।
हेरिदिनुहोस् भने अनुरोध गर्न सकिन्छ।
हाम्रो त के हुने त, दबाब दिनुहोस्।
ठिक छ,
हाम्रो जोरदार रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो बारेमा लबिङ हुन्छ के अरे, हुन्छ, गर्नुपर्छ, राज्यले सरकारले गर्नुपर्छ होइन भनेर उनीहरू जोडी खोज्छ।
गरिदिएन भने भोग्न तयार हुनुपर्छ। त्यो अन्तिममा एउटा प्रश्न तपाईँहरूलाई मैले फेरि पनि दोहोऱ्याउँछु, प्रचण्डजी 3 पटक, बाबुरामजी 1 पटक प्रधानमन्त्री बन्नुभयो माओवादी हुँदै होइन?
हजुर, माओवादी 4 पटक, त्यही त माओवादी भन्नेहरू
अहिले आएर दुईटा दल मिलेपछि 1-1.5 हप्तामै सेटल गरिदिनु भयो। 18 वर्षदेखि नगरे काम हुँदो त रहेछ नि।
हो,
यिनीहरू चाहिँ नि के के नगर्न मिल्यो भने राम्रै काम गर्न मिले रहेछन् है।
दुईवटा पार्टी मिलेका।
देउवा र ओली मिलेर त हेर्नु त सर्लक्कै सल्टाइदिए नि त।
सरको सल्टाइ त यहाँ कुरो त अरू पनि आइरहेछ क्या, तर त्यो त्यतापट्टि त यो काम त
होइन, यो कुरामा हेर्नु न, काम त राम्रै गर्दैछन् नि, तपाईँहरूले नसके उहाँहरूले सके नि,
यो काम त राम्रो गर्यो, यो काम ठिक छ, यो भयो। अब अन्तर्यमा के छ त्यो त फेरि हेर्न बाँकी नै छ, तर जो
बाटो सही जाँदैछन् कि क्या हो होइन?
यत्तिकै यस्तो छ, कुनै पनि चिजलाई के छ भने जीवनजी, कुनै पनि चिजलाई एकाङ्गी प्रकारले हेर्नु हुँदैन, एउटै घटनाको आधारमा त्यसलाई सामान्यीकरण गर्नु हुँदैन। अब त्यसो अब समग्रतामा इन टोटालिटी इन एसेन्स चिजलाई हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि यो चाहिँ ठिकै छ, तर त्यो कुलमान घिसिङलाई के गरे प्रधानमन्त्रीले, त्रिभुवन विश्वविद्यालयले के गरे, बजेट पास भइसक्यो नीति कार्य रोकिदिने, यो त के हो त फेरि, यो त के हो त फेरि?
यो काम ठिकै गरे,
राज्यको लागि चाहिँ त्यो के अरे बिजुलीको महसुल नतिर्ने उद्योगहरूलाई हो ए होइन, बिल्कुल बिल्कुल
ठिक छ, त्यो एउटा पाटो होला। तर एउटा एजेन्डाको हिसाबले एउटा सङ्क्रमणकालीन न्यायमा चाहिँ यी देउवा र ओलीले ठिक गरे होइन
ठिक यो त ठिक गरे, यसको जस दिनै पर्ने हुन्छ।
जति भन्छ। हस्, आजको लागि समय सकियो।
धन्यवाद,
तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो कुराहरू सुनिदिनु भयो, धन्यवाद।
हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।